नमस्कार, स्वागत छ नेपाली अडियो बुक्समा। आजको अटोमिक ह्याबिट्स एपिसोड 3 मा हामी एउटा महत्त्वपूर्ण कुरा बुझ्नेछौँ। सफल हुन लक्ष्य बनाउनु मात्र पर्याप्त छ त? जेम्स क्लियर भन्छन्, लक्ष्यले तपाईलाई दिशा दिन्छ, तर सिस्टमले तपाईलाई सफल बनाउँछ। त्यसैले आज हामी बुझ्नेछौँ लक्ष्यभन्दा सिस्टममा ध्यान दिनु किन आवश्यक छ त? आउनुहोस् सुरु गरौँ अटोमिक ह्याबिट्स एपिसोड 3, लक्ष्य होइन सिस्टममा ध्यान दिनुहोस्। तपाईले कहिले सोच्नु भएको छ, मलाई थाहा छ मैले के गर्नुपर्छ, तर म लगातार गर्न किन सक्दिनँ? हामी सबैसँग कुनै न कुनै लक्ष्य हुन्छ। कोही भन्छ म यस वर्ष धेरै पैसा कमाउँछु, कोही भन्छ म तौल घटाउँछु, कोही भन्छ म परीक्षा पास गर्छु, कोही भन्छ म युट्युबमा सफल हुन्छु। लक्ष्य बनाउन सजिलो छ, तर समस्या लक्ष्यमा होइन। समस्या धेरै पटक लक्ष्य पुरा गर्ने दैनिक प्रणाली अर्थात् सिस्टम नहुनुमा हुन्छ। जेम्स क्लियरले अटोमिक ह्याबिट्समा एउटा महत्त्वपूर्ण विचार प्रस्तुत गर्छन्। तपाईँ आफ्नो लक्ष्यको स्तरसम्म पुग्नुहुन्न, तपाईँ आफ्नो सिस्टमको स्तरसम्म झर्नुहुन्छ। त्यसैले आज हामी बुझ्नेछौँ लक्ष्यभन्दा सिस्टम किन महत्त्वपूर्ण छ। गोल भनेको के हो? गोल अर्थात् लक्ष्य भनेको तपाईँ भविष्यमा प्राप्त गर्न चाहनुभएको परिणाम हो। जस्तै म 10 किलो तौल घटाउँछु, म एक वर्षमा 10 लाख रुपियाँ बचत गर्छु, म परीक्षा पास गर्छु, म 50,000 सब्सक्राइबर पुर्याउँछु। यी सबै लक्ष्य हुन्। लक्ष्यले तपाईलाई एउटा दिशा दिन्छ, तर एउटा समस्या छ। लक्ष्यले तपाईलाई आज के गर्ने भनेर सधैँ बताउँदैन। उदाहरणका लागि तपाईको लक्ष्य छ म फिट हुन्छु, तर आज बिहान तपाईले के गर्ने, कति मिनेट व्यायाम गर्ने, के खाने, कहिले सुत्ने, कति पानी पिउने, यी प्रश्नहरूको उत्तर लक्ष्यले दिँदैन। यही ठाउँमा सिस्टम आवश्यक हुन्छ। अब सिस्टम भनेको के हो? सिस्टम भनेको तपाईले आफ्नो लक्ष्य पुरा गर्न बारम्बार दोहोऱ्याउने प्रक्रिया हो। यदि तपाईको लक्ष्य तौल घटाउने हो भने त्यहाँ सिस्टम हुन सक्छ। सिस्टमले तौल घटाउन सकिन्छ। जस्तै हरेक दिन 20 मिनेट हिँड्ने, चिनीको मात्रा घटाउने, रातिको समयमा खाना कम गर्ने, हप्तामा केही दिन व्यायाम गर्ने। यदि तपाईले लक्ष्य किताब लेख्ने हो भने, तपाईको लक्ष्य किताब लेख्ने हो भने हरेक दिन 30 मिनेट लेख्ने। यदि तपाईको लक्ष्य परीक्षा पास गर्ने हो भने हरेक दिन 2 घण्टा पढ्ने। यदि तपाईको लक्ष्य पैसा बचत गर्ने हो भने हरेक आम्दानीबाट निश्चित रकम छुट्याउने। अब फरक बुझ्नुभयो? गोलले अन्तिम परिणाम बताउँछ, सिस्टमले त्यो परिणामतर्फ जाने दैनिक बाटो बनाउँछ। सफल मानिसहरू र लक्ष्य। अब एउटा रोचक कुरा सोच्नुहोस्, सफल भएका सबै मानिसहरूसँग लक्ष्य हुन्छ, तर लक्ष्य भएका सबै मानिस सफल हुँदैनन्। किन? किनकि एउटै लक्ष्य धेरै मानिसहरूको हुन सक्छ। दुईजना विद्यार्थीहरूको लक्ष्य एउटै हुन्छ, हामी परीक्षा पास गर्छौँ। तर पहिलो विद्यार्थीले हरेक दिन 3 घण्टा पढ्छ, दोस्रो विद्यार्थीले परीक्षा आउनुभन्दा केही दिन अघि मात्र पढ्न सुरु गर्छ। दुवैको लक्ष्य एउटै थियो, तर उनीहरूको सिस्टम फरक थियो र अन्ततः परिणाम पनि फरक हुन सक्छ। त्यसैले प्रश्न केवल तपाईको लक्ष्य के हो होइन, अझ महत्त्वपूर्ण प्रश्न हो तपाईको दैनिक सिस्टम के हो। लक्ष्यको एउटा समस्या। कल्पना गर्नुहोस्, तपाईले एउटा ठुलो लक्ष्य बनाउनुभयो, म 6 महिनामा 10 किलो तौल घटाउँछु। पहिलो हप्ता तपाई निकै उत्साहित हुनुहुन्छ, व्यायाम गर्नुहुन्छ, खाना नियन्त्रण गर्नुभयो, दोस्रो हप्ता पनि गर्नुभयो, तर केही समयपछि तपाईले सोच्नुभयो, आज अलि थाकेको छु, भोलि व्यायाम गर्छु, भोलिपल्ट आज समय छैन, त्यसपछि सोमबारदेखि फेरि सुरु गर्छु। यसरी लक्ष्य त्यहीँ रहन्छ, तर सिस्टम कमजोर हुन्छ। त्यसैले लक्ष्यले तपाईलाई केही समय प्रेरणा दिन सक्छ, तर सिस्टमले तपाईलाई निरन्तर अगाडि बढाइराख्छ। सानो सिस्टम, ठुलो परिणाम। अब अर्को उदाहरण हेरौँ। एकजना व्यक्तिको लक्ष्य छ, म धेरै किताब पढ्छु। उसले एकैपटक दिनको 50 पेज पढ्ने निर्णय गर्छ। केही दिन राम्रो हुन्छ, पछि समय मिल्दैन, बानी छुट्छ। अर्को व्यक्तिले भने निर्णय गर्छ, म हरेक रात सुत्नुअघि केवल 5 पेज पढ्छु। 5 पेज धेरै ठुलो कुरा होइन, तर उसले हरेक दिन पढ्यो। एक महिनामा सयौँ पेज पुग्न सक्छ। केही महिनामा धेरै किताब पुरा हुन सक्छन्। यहाँ ठुलो कुरा 5 पेज होइन, निरन्तरता हो। म लक्ष्य पुरा गर्न चाहन्छु भन्दा म प्रक्रिया पछ्याउँछु, यो सोचमा सानो परिवर्तन गर्नुहोस्। म किताब लेख्न चाहन्छु भन्दा म हरेक दिन लेख्नेछु। म फिट हुन चाहन्छु भन्दा म हरेक दिन बिहान व्यायाम गर्नेछु। म पैसा बचत गर्न चाहन्छु भन्दा हरेक आम्दानी आएपछि पहिले बचत छुट्याउनेछु। म युट्युबमा सफल हुन चाहन्छु भन्दा म हरेक हप्ता निश्चित भिडियो तयार गर्ने सिस्टम बनाउँछु। अब तपाईँ परिणामको पछि मात्र दौडिरहनु भएको छैन, तपाईँ प्रक्रियामा ध्यान दिइरहनु भएको छ। परिणाम नदेखिए पनि सिस्टम नछोड्नुहोस्। यहाँ एउटा ठुलो चुनौती आउँछ। तपाईँले राम्रो सिस्टम बनाउनुभयो, तर केही दिन वा केही हप्तासम्म परिणाम देखिएन। त्यसपछि तपाईँलाई लाग्न सक्छ, यसले काम गरिरहेको छैन। तर धेरै परिवर्तनहरू सुरुमा अदृश्य हुन्छन्। बिउ रोपेको केही दिनमै ठुलो रुख देखिँदैन, तर माटोभित्र प्रक्रिया चलिरहेको हुन्छ। त्यस्तै तपाईँको बानीले पनि पहिले तपाईँलाई परिवर्तनका लागि तयार गर्छ, त्यसपछि परिणाम देखिन थाल्छ। त्यसैले परिणाम ढिलो आयो भन्दैमा राम्रो सिस्टम नछोड्नुहोस्। लक्ष्यले दिशा दिन्छ, सिस्टमले गति दिन्छ। लक्ष्य आवश्यक छैन भनेको होइन, लक्ष्य पनि आवश्यक छ। यदि तपाईँलाई कहाँ जाने भन्ने थाहा छैन भने सिस्टमले मात्र पनि पर्याप्त हुँदैन। त्यसैले यसलाई यसरी बुझ्नुहोस्, गोल is equal to गन्तव्य, सिस्टम is equal to गन्तव्यसम्म पुग्ने दैनिक बाटो। गन्तव्य जानु राम्रो कुरा हो, तर बाटोमा हिँड्नु भएन भने गन्तव्यमा पुगिँदैन। त्यसैले लक्ष्य बनाउनुहोस्, तर लक्ष्य बनाएपछि तुरुन्तै अर्को प्रश्न सोध्नुहोस्, यो लक्ष्य पुरा गर्न मैले हरेक दिन के गर्नुपर्छ? त्यही उत्तर तपाईँको सिस्टम हो। आजै आफ्नो सिस्टम बनाउनुहोस्। अब तपाईँ पनि एउटा कागज लिनुहोस्, पहिलो प्रश्न लेख्नुहोस्, मेरो लक्ष्य के हो? त्यसको तल लेख्नुहोस्, यो लक्ष्य पुरा गर्न मैले हरेक दिन के गर्नुपर्छ? उदाहरण, लक्ष्य परीक्षा पास गर्ने, सिस्टम हरेक बिहान 1 घन्टा पढ्ने, हरेक साँझ 1 घन्टा रिभिजन गर्ने। र अर्को उदाहरण, लक्ष्य पैसा बचत गर्ने, सिस्टम आम्दानी प्राप्त भएपछि पहिले बचत छुट्याउने, अनावश्यक खर्च लेखेर राख्ने, हरेक हप्ता खर्च समीक्षा गर्ने। अब लक्ष्य केवल सपना रहेन, त्यसलाई पुरा गर्ने प्रक्रिया तयार भयो। सिस्टमलाई धेरै जटिल नबनाउनुहोस्। धेरै मानिस सिस्टम बनाउँदा नै गल्ती गर्छन्। उनीहरू एकैपटक धेरै नियमहरू बनाउँछन्। बिहान 5 बजे उठ्ने, 1 घन्टा व्यायाम गर्ने, 2 घन्टा किताब पढ्ने, 3 घन्टा काम गर्ने, मोबाइल बिल्कुल नचलाउने, हरेक दिन नयाँ कुरा सिक्ने। केही दिनपछि सबै कुरा भारी लाग्न सक्छ। त्यसैले सुरुवातमा सानो सिस्टम बनाउनुहोस्। 5 मिनटबाट सुरु गर्नुहोस्, 10 मिनटबाट सुरु गर्नुहोस्, एक पाठबाट सुरु गर्नुहोस्, एउटा सानो कदमबाट सुरु गर्नुहोस्। पछि त्यसलाई विस्तार गर्न सकिन्छ। तपाईँको भविष्य तपाईँको दैनिक सिस्टममा लुकेको हुन्छ। आज तपाईँले के गर्नुहुन्छ त्यो एक दिनको परिणाम हो, तर त्यही काम हरेक दिन गर्नुभयो भने त्यो तपाईँको भविष्य बन्न थाल्छ। हरेक दिन बचत तपाईँको भविष्यको आर्थिक सुरक्षा, हरेक दिन अध्ययन भविष्यको ज्ञान, हरेक दिन व्यायाम भविष्यको स्वास्थ्य, हरेक दिन सिर्जना भविष्यको सफलता, हरेक दिन राम्रो बानी भविष्यको राम्रो पहिचान। त्यसैले आफ्नो भविष्य परिवर्तन गर्न पहिले आफ्नो दैनिक सिस्टम परिवर्तन गर्नुहोस्। आजको भागबाट एउटा कुरा याद राख्नुहोस्, लक्ष्यले तपाईँलाई प्रेरणा दिन सक्छ, तर सिस्टमले तपाईँलाई अगाडि बढाइराख्छ। लक्ष्य बनाउनुहोस्, तर त्यसमा मात्र नअडिनुहोस्। आफैलाई सोध्नुहोस्, म त्यो लक्ष्य पुरा गर्ने व्यक्ति बन्न आज के गर्न सक्छु? त्यसको सानो उत्तर खोज्नुहोस्। त्यसलाई दैनिक दोहोऱ्याउनुहोस्, किनकि ठुलो सफलता एकैपटक हुने ठुलो कामबाट मात्र आउँदैन। धेरै पटक सानो कामलाई सही सिस्टम मार्फत लामो समयसम्म दोहोऱ्याउँदा ठुलो परिणाम जन्मिन्छ। अब तपाईँले आफ्नो एउटा लक्ष्य सम्झनुहोस् र आफैलाई सोध्नुहोस्, मेरो लक्ष्य के हो? त्यसपछि अर्को प्रश्न, त्यो लक्ष्य पुरा गर्न मेरो दैनिक सिस्टम के हो? यदि तपाईँको उत्तर स्पष्ट छैन भने आजै एउटा सिस्टम, सानो सिस्टम बनाउनुहोस्, किनकि लक्ष्य भविष्यको तस्बिर हो, तर सिस्टम त्यो तस्बिरलाई वास्तविकतामा बदल्ने प्रक्रिया हो। अर्को एपिसोडमा हामी अटोमिक ह्याबिट्सको अझै महत्त्वपूर्ण भागमा जानेछौँ, राम्रो बानीलाई स्पष्ट र सजिलोसँग सुरु गर्ने तरिका। सुन्नुहोस् ज्ञान, बदल्नुहोस् जीवन। अब हामी अर्को एपिसोडमा छिट्टै भेटौँला। तबसम्मका लागि हामी छुट्टिन्छौँ। धन्यवाद, नमस्कार।